नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई सुरुमा त हार्दिक स्वागत छ। आज तपाईहरूलाई एउटा अन्तर्वार्ता मार्फत केही जानकारी गराउन म उपस्थित भएको छु, जुन अन्तर्वार्ता मैले केही समय पहिला कञ्चनपुरको महेन्द्रनगरमा लिएको थिएँ। उमेश श्रेष्ठ अर्थात् ट्विटरमा परिचित नाम हो सालोके, पेसाले पत्रकार, व्यावसायिक ब्लगर पनि। युनिकोड नेपालीमा सञ्चालन भएको विश्वकै पहिलो ब्लग माइसञ्चारका संस्थापक तथा अडियो र भिडियो ब्लगलाई नेपालमा सुरु गर्ने पहिलो ब्लगर हुन् उनी। पत्रकारितामा परेवा र पहिलो पोस्ट अनलाइनमा सम्पादक, अन्नपूर्ण पोस्टमा उपसम्पादक, नागरिक दैनिक लगायत अन्य पत्रपत्रिका र टेलिभिजन पत्रकारिता गरेको समेत अनुभव उनीसँग छ। श्रेष्ठसँग कुराकानी गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने उनले पहिलो पोस्टमा सम्पादक रहँदा एउटा ऐतिहासिक काम गरे। एउटै घटनासँग सम्बन्धित रहेर 55,000 शब्द हाराहारीको समाचार श्रृङ्खला लेख्ने, जुन 30वटा मुख्य र अन्य सहायक श्रृङ्खलागत रूपमा लेखिएका समाचारहरू तपाईँ धेरैले अहिले पनि पहिलो पोस्टमा पढ्दै आउनुभएको छ। कञ्चनपुरको उल्टाखामकी 13 वर्षीया किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनाले सिर्जित गरेको परिस्थितिका विषयमा सुरुमा वस्तुस्थिति बुझ्न मात्रै पहिलोपटक कञ्चनपुर पुगेका श्रेष्ठ र पहिलो पोस्टमै रहेर अपराध बीटमा गहन रिपोर्टिङ गरिरहेका सबिन ढकालले श्रृङ्खलाबद्ध रूपमा लेख्न थालेपछि यस विषयमा 55,000 बढी शब्द पहिलो पोस्टमा प्रकाशित छन्। एउटा विडम्बना घटनाको मुख्य उद्देश्य भने अझै गर्भमै छ, तर घटनापछि सिर्जना गरिएको परिस्थितिले मुख्य उद्देश्य नै अन्यलमा परेपछि उनीहरूले यसरी 3 पटकसम्म कञ्चनपुर नै पुगेर रिपोर्टिङ गर्नुपर्ने देखे। यसै विषयमा केन्द्रित रहेर गरिएको कुराकानी हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। कञ्चनपुरमा रहँदा दिनभर हामी पैदल हिँडेर रिपोर्टिङ जाने र बेलुका दिनभरको समीक्षासहित थकान मार्दथ्यौँ। तर एक दिन मैले त्यही थकानका बीच हामी बसेकै एउटा होटलको कोठामा श्रेष्ठसँग कुराकानी गर्ने जमर्को गरेँ। उनलाई सुरुमा मैले सोधेँ, यति लामो पत्रकारिता अनुभव छ तपाईँको, काठमाडौँबाट 3 पटकसम्म कञ्चनपुर पुगेर यो निर्मला प्रकरणलाई श्रृङ्खलाबद्ध रूपमा लेख्नुपर्छ भन्ने चाहिँ किन ठान्नुभयो? कसरी सुरु भयो यो गहन रिपोर्टिङ?
अब यो न्युज लेख्ने भनेर आएको, एउटा न्युज लेखेर मात्र यहाँ क्लियर हुने देखिएन, किनभने धेरै चाहिँ यहाँ अन्यलको बादलहरू थिए। अब त्यो बादलहरूलाई चिर्न धेरै गाह्रो भएकोले एउटा न्युजले मात्र, दुईवटा न्युजले मात्र हुन सक्ने स्थिति देखिएन। त्यसपछि यो धेरै नै हल्ला फैलिएको चिजलाई चाहिँ कसरी चिर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीलाई चाहिँ अलि सुरुमा अलिक कन्फ्युजन भयो। अनि त्यसपछि चाहिँ अनि हामीले के गर्न सकिन्छ भनेर सल्लाहहरू गऱ्यौँ, स्ट्राटेजीहरू बनाउन खोज्यौँ। अनि मैले साइकोलोजी पनि पढेको हुनाले त्यो साइकोलोजिकल रूपमा चाहिँ यसलाई कसरी गर्न सकिन्छ भनेर हेर्दाखेरि अलिक बिस्तारै माइल्ड रूपमा चाहिँ बिस्तारै मात्रै चेन्ज गर्न सकिन्छ भन्ने हो, किनभने यो एकदम केही तथ्यहरूलाई चाहिँ यस्तरी दिमागमा चाहिँ सेट गराइएको थियो कि यो जनमानसमा चाहिँ त्यो तथ्यभन्दा बाहिर गएर कसैले केही लेख्ने बित्तिकै वा भन्ने बित्तिकै चाहिँ एकदमै आक्रमण हुन सक्थ्यो होइन। त्यो जस्तो अब त्यो साइबर आक्रमण के, जस्तो युट्युबहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने त्यो पहिला पहिलाका भिडियोमा 6-7 महिना अगाडिको भिडियोमा हेर्नुभयो भने बम दिदीबहिनीलाई एकदमै गाली छ, एसपीलाई गाली छ, अनि एसपीको छोरालाई गाली छ। भनेपछि त्यो एक किसिमको सेट तथ्यमा चाहिँ त्यो सत्य नभएको तथ्यलाई चाहिँ एकदम सेट बनाइएको थियो र अनि त्यसलाई कसरी चिर्ने भन्दाखेरि बिस्तारै जानुपर्छ यसलाई भनेर चाहिँ हामीले त्यो भएर चाहिँ हाम्रो सुरुको चाहिँ हाम्रो यहाँ आउँदाखेरिको चाहिँ एउटा दुईवटा न्युज मात्रै लेख्ने भन्ने खालका थियो होइन। एउटा दुईवटा अब लामै लेखौँला तर एउटा दुईवटा मात्रै लेखौँला भनेर भएको थियो। तर हामीले 55,000 वर्डको 30वटा चाहिँ इस्यु लेखिसकेपछि बल्ल यसलाई चाहिँ अलिक चिर्न सकियो जस्तो चाहिँ लाग्छ। यो बिचमा चाहिँ अब हामीले सिरिज पनि बन्द गरिसक्यौँ र मैले पहिलो पोस्ट पनि छोडिसकेँ। तर पनि यो घटनामा चाहिँ यस्तो इन्ट्रेस्ट भयो कि अनि यो छोडिसकेपछि पनि यसको निरन्तर फलोअप गरिरहेछौँ हामीले र म यो तेस्रो पटक यहाँ आएको छु। अनि अब तेस्रो पटक आउँदाखेरि चाहिँ लगभग चाहिँ यहाँ चाहिँ चिरिसकियो जस्तो लागेको छ। अब यहाँका साथीहरूले पनि भन्नुभएको छ कि अब यो हामीले गरेपछि चाहिँ यो चिर्न सकिएको काम चाहिँ यो पनि हो भनेर। त्यसपछि पनि अब यहाँका मान्छेहरूले आफै पनि इन्भेस्टिगेसन गर्न थाले। जस्तो माया नेगीजी चाहिँ सुरुमा आन्दोलनै गरिराख्नु भएको थियो, त्यसपछि उहाँले चाहिँ आफै पनि इन्भेस्टिगेसन गर्नुभयो, आफै हेरेर जानुभयो, आफै त्यो सम्बद्धमाहरूसँग चाहिँ क्वेसन एन्सरहरू गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ त्यसबाट चाहिँ त्यो के हो वास्तविकता भन्ने थाहा पाइसकेपछि अनि त्यो हामीले हाम्रो जस्तो निष्कर्ष थियो त्यो त्यस्तै खालका निष्कर्षहरूमा चाहिँ जान थालेको छ। अब यो 30वटा इस्यु लेखिसक्यो, दोषी को भन्ने चाहिँ पत्ता लागेन। अनि दोषी को भन्ने पत्ता नलागेको कारणले चाहिँ नैतिकताको आधारमा राजीनामा दियो भन्ने खालका ऊ पनि पहिलो पुष्पबहादुर राजीनामा दियो भन्ने खालको जोकहरू पनि गरे साथीहरूले। तर होइन, हामीले चाहिँ अब दोषी को हो होइन भन्ने काम त अब हाम्रो होइन, अब त्यो त अब अदालतको काम हो होइन। अनि दोषी को हो होइन भनेर हामीले नदिए पनि स्पष्ट रूपमा हामीले एक किसिमको एउटा सङ्केत चाहिँ गरेका छौँ र त्यो सङ्केतको पात्रलाई चाहिँ पहिल्याउनलाई चाहिँ हामी चाहिँ यो यसको चाहिँ अहिलेको स्थिति के छ भनेर हेर्नलाई हामी यसपटक यहाँ आएका हौँ। र हामीले अहिले उनीसँग तत्काल कुरा गर्न भोलि अब गर्न सकिन्छ कि भन्ने कुरा त भएको छ होइन। तर अरू अरूसँग चाहिँ उनले चाहिँ कुरा गरेको सुन्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ पहिला जस्तो अब यो उसले महिलालाई हेर्दै नहेर्ने, ऊ महिलाको लागि चाहिँ गौतम बुद्धै हो भनेर उहाँको दाइले चाहिँ हामीले दोस्रो पटक आउँदाखेरि भन्नुभएको थियो। त्यस्तो स्थिति चाहिँ छैन। उनले चाहिँ उसको आफ्नो व्यवहारले पनि र मैले गरे हो भन्दै हिँडे पनि देखिया छ, त्यस्ता खालका भिडियो अडियोहरू पनि आएको छ। अनि अब हेर्दै जाउँ अब यो कस्तो स्थिति हुन्छ, यो बिस्तारै कसरी चिरिन्छ भन्ने खालको। तर त्यो हामीले स्पष्ट सङ्केत चाहिँ हाम्रो यो 30वटा सिरिजकोमा चाहिँ गरिसकेका छौँ।
यो जस्तो यस्ता घटनाहरू अब बलात्कार र हत्या हुने कुराहरू चाहिँ यो मात्र हो भन्ने चाहिँ छैन, धेरै छन् यस्ता त होइन।
धेरै छन्, धेरै छन्।
निर्मला हत्याकाण्ड चाहिँ यहाँ पुग्नु यसो हुनुको कारण चाहिँ यसको मुख्य कारण भनेको हल्ला हो रे भन्ने हल्ला हो भन्ने छ नि, त्यो यहाँहरूले एकदम स्पष्ट रूपमै लेख्नु भएको छ। एक शब्दमा मात्र भन्नुपर्दाखेरि हल्ला नै हो होइन यो खासमा चाहिँ।
यो राजनीतिकरण र हल्ला हो, यो दुईटा पाटो चाहिँ एक आपसमा जोडिया छ। अब यो हल्ला चाहिँ कसरी गर्यो भने राजनीतिकरण भयो र अनि आफ्नो फाइदाका लागि चाहिँ हल्ला फैलाउने काम चाहिँ भयो। त्यो हल्लालाई चिर्ने काम चाहिँ मिडियाले गर्न सक्नु पर्थ्यो होइन। तर त्यो चिर्ने काम भन्दा पनि त्यो हल्लालाई बढावा दिने काम चाहिँ मिडियाबाट भएको जस्तो चाहिँ मैले महसुस गरेँ। त्यसमा अब म अरू कसैलाई दोष दिन चाहन्न होइन। म आफै कार्यरत मिडियामा पनि म हुँदाखेरि पनि अब यहाँ नआउँदाखेरिको न्युजहरू हेर्ने हो भने चाहिँ लगभग त्यो हल्लाबाट गाइडेड चाहिँ हामी भए जस्तो चाहिँ हामीलाई लाग्छ। अब तर मिडियाले त्यसपछि लगत्तै त्यो सुधारे पनि छ कि, जस्तो हामी आफै पनि आयौँ, हामी नआएका मिडियाहरूले पनि त्यो सुधार्दै गएका छन्, त्यो सुरुका गल्तीहरू चाहिँ सुधार्दै गएका छन्। अब केही मिडियाहरूले चाहिँ सुधार्न चाहनु भएको छैन, उहाँहरूलाई पनि रियलाइज त भएको छ होला त्यो। अब केही मिडियाकर्मीहरूले पनि सुधारेका छैनन् आफूलाई। लोकल मिडिया जस्तो हामीले विष्णु अवस्थीजी यहाँ पत्रकार महासङ्घको जिल्ला सभापतिलाई पनि हामीले कुरा गर्दाखेरि चाहिँ लोकल मिडिया चाहिँ लगभग मौन रह्यौँ हामी यो विषयमा। सुरु सुरुमा उता मिडियाले मात्र चाहिँ यो एकदम लेखायो भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो काठमाडौँको मिडियाले सुरुमा चाहिँ अलि मिसगाइडेड चाहिँ भयो, पछि चाहिँ सुधारेका छन् त्यसलाई। जस्तो अहिले अब एक वर्षको पछिको स्थिति हेर्ने हो भने चाहिँ पछि चाहिँ सुधारेको छ त्यो।
अब हजुरको जस्तो अब पत्रकारिताको अनुभव, पत्रकारिता यहाँको चाहिँ यो जीवनसँग जोडिएर कुरा गर्नुपर्दाखेरि निर्मला हत्याकाण्ड, निर्मला बलात्कार पछिको हत्याकाण्ड र अरू यहाँको चाहिँ पत्रकारिता जीवन यो यसो थोरै चाहिँ जस्तो अब अरू यहाँले चाहिँ यस्तो केसहरू चाहिँ थुप्रै हुन त अब क्राइम नै र खास गरेर यस्तो केसहरू चाहिँ हेर्नुपर्छ भन्ने यहाँको चाहिँ इन्ट्रेस्ट भएर नै यति यहाँ पुग्नुभयो। यस्तो केस चाहिँ हजुरले योभन्दा अगाडि चाहिँ जस्तो काहीँ के हेर्नुभएको थियो कि हेर्नु भएको थिएन?
मैले होइन यो क्राइमको विषयमा मलाई इन्ट्रेस्ट चाहिँ भन्नाले भएको हो नि, क्राइमका न्युजहरू हेर्ने, त्यो गर्ने, एडिट गर्ने खालका कुराहरू चाहिँ भयो। तर म आफै लागेर क्राइमको न्युजहरू लेखेको चाहिँ मैले यो इस्युमा नै हो पहिलोपल्ट। अनि यो बाहेक चाहिँ मैले अब सेकेन्ड गरेको भनेको यो शालिग्राम प्रकरणमा चाहिँ चितवन गएर चाहिँ आफै गएर चाहिँ हेरेर लेखेको त्यो। तर अब यो निर्मला गरेपछि चाहिँ कस्तो भयो भने मलाई यो शालिग्रामको चाहिँ लेखौँ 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 लाग्दाखेरि पनि मैले लेख्न चाहिँ किन सकिनँ भने एकचोटि त्यो घटनास्थलमा पुगेर म हेर्छु भन्ने भयो कि। जस्तो यो निर्मला काण्डमा चाहिँ बम दिदीबहिनीको घरमा चाहिँ मान्छे पत्रकार पुगेकै छैनन् रे, पुग्दै नपुगिकन न्युजहरू लेखेको कारणले त्यो भयो भनेकोले मलाई त्यो शालिग्रामको लेख्दाखेरि पनि त्यो आत्महत्या गरे ठाउँ त्यो झ्यालबाट चाहिँ बाहिर जान सकिन्छ कि सकिन्न भन्ने त्यो स्थलगत रूपमा नहेरेपछि मलाई लेख्ने आँटै आएन। अनि त्यसपछि चाहिँ अनि गएर त्यो हेरिसकेपछि अनि त्यसपछि फर्केपछि चाहिँ जुन मैले त्यो माया संसारमा लेखेँ त्यो चाहिँ यो वर्षकै सबैभन्दा चाहिँ पढिएको चाहिँ ब्लग चाहिँ भएको थियो त्यो। भनेपछि अलिअलि मेहनत गरेपछि चाहिँ मान्छेले स्वीकार्छन् पनि, हुन्छन् पनि। त्यो केसमा पनि शालिग्रामको केसमा पनि हत्या हो कि आत्महत्या हो भन्नेमा एकदमै मान्छे दुविधामा थिए। अब म आफै गएर चाहिँ त्यहाँ त्यो घटनास्थल हेरेपछि चाहिँ त्यो आत्महत्या नै हो भन्नेमा चाहिँ म निष्कर्षमा पुगेँ त्यो, किनभने त्यो झ्यालबाट बाहिर जाने ठाउँ नै छैन, त्यो डोरी नभइकन जान सक्ने स्थिति थिएन। अनि जस्तो त्यो ढोका चाहिँ लकै गरेर चाहिँ झुन्डिएको थियो, त्यो ढोका फोरेर गएको थियो पुलिसहरूले। अनि अब क्राइमको न्युजहरूमा त मेरो पहिला इन्ट्रेस्ट मात्र हो, मैले त्यो गरेको थिइनँ केही पनि। पत्रकारितामा त अब धेरै पहिलादेखि नै लाग्यो।
कति वर्ष जति भयो हजुर, जस्तो कति सालबाट
पत्रकारितामा लागेको भनेको त अब ब्याचलर्स पास गरिसकेपछि नै हो भनेको त्यो 25 वर्ष जति अगाडि नै हो त्यो सायद।
कति सालतिरबाट लाग्नुभयो? झन्डै 2.5 दशक बढी भइसक्यो।
हजुर।
अब जस्तो खास गरेर चाहिँ नेपाल जस्तो यहाँले भन्नुभयो भर्खरै, मैले यो पछि शालिग्रामको विषयमा एउटा लेखिसकेपछि धेरै पढिएको ब्लग, नेपाली आम नेपालीहरूले चाहिँ एउटा चाहिँ वास्तवमा वास्तविकता लेख्ने मिडिया चाहिँ वास्तवमा खोजिरहेकै हुने होइन, त्यो पाठकहरूले चाहिँ देखाए
हजुर, त्यो म अलि डेप्थ न्युजहरू चाहिँ जस्तो अलि आरोपहरू चाहिँ के लाग्छ भने मान्छेहरूले चाहिँ हेडलाइन मात्र हेरेर चाहिँ त्यो ऊ बनाउँछन् होइन, दिमागमा बनाउँछन् भन्ने खालको होइन।
खोज्दा।
त्यो गलत पनि होइन, त्यो ठिकै पनि हो। मान्छेले फुर्सद पनि हुँदैन र मान्छेले हेडलाइन हेरेर पनि गर्छन्, त्यो ठिक पनि हो। तर त्यस सँगसँगै चाहिँ अर्को पाटो चाहिँ के हो भने मान्छेले अलिक विस्तृत खालका न्युजहरू पनि पढ्न खोज्छन्। जस्तो हामीले यो निर्मलाकै केसमा चाहिँ एउटा न्युज चाहिँ जस्तो यो खेम भण्डारीको सम्बन्धित एउटा न्युज चाहिँ 5000 वर्डको चाहिँ लेखेका थियौँ हामीले। 5000 वर्डको लेख्दाखेरि पनि त्यो चाहिँ सबभन्दा बढी चाहिँ सेयर भएको, सबभन्दा बढी पढिएको चाहिँ त्यो भएको थियो। त्यो भनेपछि चाहिँ अब त्यो हो, अब मान्छेले अलिक विस्तृत पनि खोज्छन्। अब त्यो सबै कुरामा चाहिँ हुँदैन, जस्तो अब त्यो सामान्य कुरामा पनि तपाईँले लामो लेख्न थाल्नु चाहिँ पढ्दैन। मान्छेको चासोको विषयमा चाहिँ जति सक्दो बढी विस्तृत लेख्यो भने त्यो पढ्नेलाई पनि फाइदा, धेरै आयामहरू बुझ्न सकिन्छ र लेख्नेलाई पनि फाइदा नै हुन्छ। त्यसले त्यो बुझाएर लेख्न सक्छन् भन्ने फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
यो केसमा एउटा चाहिँ अब अन्तिम प्रश्न, जस्तो निर्मला केसमा चाहिँ एउटा आरोप पनि लाग्यो कि, आरोप के लाग्यो भने पूर्व प्रहरीहरूसँगबाट निर्देशित भए मान्छे होइन, यो पहिलो पोस्ट चाहिँ त्यस्तो भयो, अनि उमेश श्रेष्ठ, सबिन ढकाल, महेन्द्र बम भन्ने मान्छेहरू चाहिँ त्यसरी निर्देशित भएका हुन्, उहाँहरूले चाहिँ पैसा खाएको छ है, पैसा लिएको छ भन्ने जो आरोप लाग्छ नि, यसलाई यो प्रति चाहिँ यहाँको के भन्नुहुन्छ, यहाँ चाहिँ कसरी चिर्नुहुन्छ त्यसलाई चाहिँ?
होइन, अब त्यो गलत कुरालाई चाहिँ अब त्यो कसरी चिर्नुपर्छ भन्ने नै छैन। त्यो गलत कुरा भनेको गलतै कुरा हुन्छ होइन। तर होइन, पूर्व प्रहरीहरूबाट निर्देशित भन्नाले कस्तो पूर्व प्रहरी भनेको मैले बुझिनँ भन्नाले भर्खर निलम्बित प्रहरी होइन।
निलम्बनमा परेका।
यो विषयमा चाहिँ एउटा क्लियर कुरा चाहिँ के हो भने इन्भेस्टिगेसन चाहिँ जसले गरे हो उसलाई चाहिँ यो कुराको बढी जानकारी हुन्छ भन्ने कुरामा त्यो क्लियरै हुनुपर्छ हामी होइन। अनि त्यही कारणले चाहिँ हामी इन्भेस्टिगेसन गरेका प्रहरीसँग चाहिँ हामीले चाहिँ कुरा चाहिँ गरेका हौँ। तर उसले भनेको कुरा चाहिँ हामीले ब्लाइन्डली विश्वास गरेनौँ, किनभने हामीले त्यो हाम्रो इस्युमा पनि लेखाएको नै थियो। सुरुमा त हामीले यो उसले गरेको कुरामा चाहिँ हामीले 5% जति पनि विश्वास नगरिकन उसले गरेका कुरामा चाहिँ हामीले भेरिफाई गर्दै गयौँ क्या। जस्तो स्पटमा आएर हामीले भेरिफाई गऱ्यौँ, अनि छरछिमेकहरूसँग सोध्यौँ, अनि अरू टेक्निकल डिटेलहरू खोज्यौँ, अनि त्यो हेरिसकेपछि बल्ल उसले भनेको कुरा भेरिफाई भएपछि अनि त्यसपछि बल्ल राख्यौँ। यो सब चाहिँ म चाहिँ यो निर्मलाको केसको जुन हामीले रिपोर्टिङ गऱ्यौँ यसलाई चाहिँ म इन्भेस्टिगेटिभ रिपोर्टिङ चाहिँ भन्दिनँ म, किनभने हामीले केही पनि इन्भेस्टिगेसन गरेका छैनौँ त्यसमा। हामीले चाहिँ यसलाई चाहिँ इनडेप्थ रिपोर्टिङ भन्नुपर्छ जस्तो लाग्छ हामीलाई। कि हामी डेप्थमा गएर चाहिँ एउटै स्रोतसँग बारम्बार कुरा गऱ्यौँ होइन। जस्तो अब अरू न्युजहरूमा चाहिँ हामीले स्रोतहरूसँग चाहिँ एकचोटि कुरा गर्छौँ, दुईचोटि कुरा गर्छौँ, तिनचोटि कुरा गर्छौँ। यसमा हामीले दर्जनौँ पटक चाहिँ कुरा गऱ्यौँ। जस्तो पुरै तिनचोटि आयो भनेपछि त यो हामीले स्रोतहरूसँग कसरी कुरा गर्ने भन्ने कुरा हुनसक्छ होइन।
र अब म पैसाको कुरा गर्नुहुन्छ त मलाई त त्यो अफिसले पैसा दिए हो होइन, अफिसको पैसा बाहेक त अब अरू केही खर्च भएको चाहिँ अब त्यो कसैबाट लिएको वा त्यस्तो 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 केही छैन। र अब त्यो आरोपहरू भनेको त्यो अब कसैले लगाउँछन् भने त्यो ठिकै हो, अब त्यो लगाउँछन्, अब त्यो अब के हो कसो हो भन्ने कुरो त नबुझिकन लगाउँछन् भने त त्यस्तै हो त्यो कुरो।
अबको प्लान चाहिँ के हो हजुरको चाहिँ? जस्तो अब पत्रकारिता अबको पत्रकारहरूलाई अबको मिडियाले चाहिँ कतातिर जानुपर्छ, यहाँको प्लान चाहिँ आफ्नो पनि के छ जस्तो अब?
मेरो आफ्नो प्लान, म अहिले अलिक ब्रेकमा बसेको छु। यो अलि इनडेप्थ कुरा, इनडेप्थ रिपोर्टिङ गरिसकेपछि चाहिँ अलिक कस्तो हुन्छ भने अलि ह्याङ हुँदो रहेछ, त्यही न्युजमा चाहिँ अलिक बढी ध्यान दिने भनेर, अनि अरू न्युजहरूमा त्यति ध्यान दिन नसक्ने खालका त्यो हुन सक्दैन। अब एज अ एडिटरको रूपमा चाहिँ मैले त्यो एउटै कुरामा मात्र ध्यान दिइराख्दाखेरि चाहिँ अलि अफिसलाई पनि प्रब्लम हुनसक्छ होइन, अरू न्युजहरूमा ध्यान दिने, अरूमा गर्ने भन्ने खालको चाहिँ त्यो हुँदैन भनेर चाहिँ मैले चाहिँ पहिलो पोस्टबाट चाहिँ अहिले केही समय चाहिँ बिदा लिने र पहिलो पोस्टमा मात्रै होइन, समग्र पत्रकारिताबाट नै म अहिले केही समय ब्रेकमा बस्छु भनेर भने यो ब्रेकमा चाहिँ अब यो इस्युलाई म फलो गरिरहेको छु होइन। अब यो इस्युको बारेमा चाहिँ एउटा किताब लेख्ने चाहिँ मेरो प्लान छ र त्यो बाहेक चाहिँ अब एउटा 12 इस्युको चाहिँ एउटा निर्मलाकै बारेमा चाहिँ एउटा पडकास्ट बनाएर चाहिँ रेडियोहरूमा चाहिँ यो ब्रोडकास्ट गर्ने भन्ने खालको कुरो इनिसियल कुरा भइरहेछ र त्यो खासै त्यो काम अगाडि बढाएको त छैन। तर अब म यहाँबाट फर्किसकेपछि चाहिँ त्यसमा काम अगाडि बढाउँछु होला। मलाई रेडियोको खासै ज्ञान त छैन, तर हाम्रो मधु आचार्यजीले चाहिँ यसो यसो गरे कसो होला भन्ने खालको एउटा प्रस्ताव राख्नु भएको छ। जस्तो एउटा अमेरिकामा चाहिँ एउटा सिरियल भन्ने चाहिँ पडकास्ट रहेछ कि त्यो एकदमै हिट भएको, दुईवटा सिजनमा अगाडि बढाएको छ। त्यो पनि एउटा क्राइम सम्बन्धी नै हो र त्यो एकदमै यस्तो हिट भयो कि त्यो सिरियल बनाउनुको लागि चाहिँ मान्छेले क्राउड फन्डिङ गरेर होइन, त्यो पैसाहरू चाहिँ जसले सुन्छन् उनीहरूले नै पैसा लगानी गरेर चाहिँ चल्या हो। र त्यही मोडलमा त हामी जान सक्दैनौँ होइन। जस्तो अब हामी यो पडकास्टको चाहिँ 12 इस्युको पडकास्ट गर्ने हो भने चाहिँ त्यसमा चाहिँ जस्तो 10% जति चाहिँ रेडियो सुन्नेहरूले चाहिँ डोनेट गरेर चाहिँ कसो हुन्छ भन्ने खालको त्यो एउटा पनि ट्राई गर्छौँ भन्ने खालको चाहिँ हाम्रो सल्लाह भनेको प्रारम्भिक सल्लाह भएको छ, त्यसमा खासै गएको छैन। त्यो हो भने चाहिँ हामी चाहिँ जसले सहयोग गर्न सक्छन् त्यसलाई उनीहरूलाई चाहिँ हामी 999 रुपियाँसम्म, बढीमा 999 रुपियाँ, त्योभन्दा बढी हामी एक्सेप्ट गर्दैनौँ। त्यतिसम्ममा चाहिँ जस्तो कसैले 1 रुपियाँ पनि दिनु पायो, 2 रुपियाँ पनि दिनु पायो, 10 रुपियाँ पनि दिनु पायो, 20 रुपियाँ पनि दिनु पायो, 50 रुपियाँ पनि दिनु पायो। त्यसरी चाहिँ क्राउड फन्डिङ गरेर कति पैसा आउँछ त्यो एकचोटि हेर्ने पनि ट्राई गर्ने पनि कि भन्ने खालको चाहिँ कुरा भएको छ। र यो पताका आउँदाखेरि चाहिँ मैले धेरै जसो चाहिँ अडियोहरू रेकर्ड गरेको छु मोबाइलमा, पिन माइक लाएर रेकर्ड गरेको अलि राम्रो अडियो भएको छ। सुरु सुरुमा आउँदाखेरि चाहिँ मोबाइलमै रेकर्ड गरिन्थ्यो होइन, तर त्यो राम्रोसँग रेकर्ड हुँदैन थियो, यतिकै छोडेर रेकर्ड गरिन्थ्यो र त्यो खासै त्यो भ्यालु हुने खालको आवाजहरू। यसपालि चाहिँ मैले त्यो पडकास्टकै लागि भनेर चाहिँ अलि अलि राम्रोसँग अडियो लिन्छु भनेर मैले त्यो पिन माइकै राखेर, अनि फेरि यो पिन माइक हाल्दाखेरि वा यसरी म अडियो यसरी तपाईँसँग लिन्छु भन्दाखेरि चाहिँ मान्छेहरू अलिकति अलि असहज हुने खालको जस्तो स्थिति पनि हुँदो रहेछ। अब त्यो रेडियोको वालाहरूले कसरी काम गर्नुहुन्छ मलाई थाहा छैन होइन, उनीहरूले त त्यो ठुलै माइकहरू लिएर जान्छन्, युट्युबरहरूले कसरी काम गर्छन् त्यो पनि मलाई थाहा छैन। उनीहरू त सिधै मुखमै लगेर त्यो बुम तेर्साउँछन् र पनि कुरा गरिरहेको देख्छु म। र मलाई चाहिँ पर्सनली अनुभव गरेको म दुई तिनजनाले त रिजेक्टै गरेँ होइन, म कुरा गर्दिनँ अहिले भन्ने खालको कुरा गरेँ। त्यो चाहिँ मलाई एउटा अचम्म लागेको कुरा चाहिँ त्यो हो, यसपालिको भिजिटमा चाहिँ त्यो अरूहरूले चाहिँ कसरी गर्दा रहेछन्, त्यो माइकै चाहिँ मुखमा थोसेर कसरी गर्छन् होला भनेर चाहिँ लाग्यो मलाई।
अब अन्तिम फेरि अझ अघि अन्तिम भनेको थिएँ, फेरि अन्तिम, नेपाली पत्रकारिताले चाहिँ यो घटनाबाट चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
केही सिक्नुपर्छ जस्तो लाग्दैन, जसरी चलिरहेको छ त्यसरी नै चल्छन्। यो आफूले आफूले गर्ने काम हो। यो सिक्ने भनेको, सिक्ने सिकाउने भनेको कुरो चाहिँ क्लासरुममा मात्र ठिक छ, व्यवहारिक रूपमा चाहिँ सिक्ने सिकाउने भन्ने कुरो हुन्छ जस्तो मलाई लाग्दैन। यो आफैले सिक्ने हो। जस्तो मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ मैले गरेका पहिलाका रिपोर्टिङहरू चाहिँ अलि अलि डेप्थमा गएको थिएनन् जस्तो चाहिँ मलाई आफूलाई चाहिँ फिल भयो। यो सिक्ने सिकाउने भनेको कुरो चाहिँ यो क्लासरुममा चाहिँ गुरुले सिकाउने कुरो मात्र हो,
आफूले गर्दै गएपछि जे भोगिन्छ त्यो सिकिन्छ।
भोगिन्छ, त्यही सिकिन्छ।